हेलो के छ अरे आइडी पनि के के साथीहरूको आइडी नामबाट आउनुहोस् है। हेलो के छ आफ्नो नामबाट आउनुहोस् है, रियल नामबाट। ल अब हामी कस्टमर सर्भिसलाई अगाडि बढाउँछ। अघि पनि मैले भनिहालेँ, हाम्रो सलिनाजी आउनु भएको छैन, लिङ्क क्लिक गर्दा भएन भन्नुहुन्छ, उहाँको के भएर भएन त? सलिनाजी आउनुभयो, मैले यहाँ लिङ्क क्लिक गर्दैछु नि तपाईँलाई।
हजुर।
ओके, नयाँ हो नि त तपाईँ पनि?
हजुर भयो।
नयाँ ल, मैले अघि व्याख्या गरेको त सुन्नुभयो नि फुडको बारेमा के हो कसो कस्तो क्वेसन के भन्ने?
हजुर नयाँ हो। हजुर। होइन सुनेन, भर्खरदेखि जोइन भएको।
ल ओके है, अब टाइम पनि धेरै छैन, ल सरसर्ती व्याख्या गरिदिएँ। फुड सर्भिसमा हामीले नयाँ पुरानो भन्ने हुँदैन, मैले जहाँदेखि पढाए पनि नयाँ सम्झेर पढ्नुहोस्, बाँकी छुटेको सबै रिभिजन हुन्छ। र हाम्रो स्किल टेस्टमा चाहिँ पास नभइन्जेलसम्म मेरो क्लास प्रेजेन्ट गर्नु पाउँछ, एकचोटि पैसा तिरेपछि डबल लाग्दैन। र क्वेसन आउने सबै फुरिगाना हिरागाना काताकानामा आउने हो, त्यस्तो गाह्रो विधि पनि हुँदैन। अब यहीँ अहिले भर्खरै देखिहाल्नुभयो 4जना पास हुनुभएको छ आज, हिजोको र आजको रिजल्ट गर्दाखेरि। त्यही हिसाबले गर्दा रिजल्ट 100% आउँछ, आफूले मिहिनेत गर्नु पर्यो है। सबै क्वेसन चाहिँ फुरिगानामा आउँछ है त। किताब हामीले पढ्नुपर्ने तिनवटा किताब हुन्छ, customer service, hygiene control, food and drink. अहिले हामीले पढ्दै गरेको किताब चाहिँ कस्टमर सर्भिसको पनि आधा उधी पुगेका छौँ हामी। ए आधा उधी बिचदेखि पढेर पनि बुझिन्छ र भन्ने कन्सेप्ट नलिनु होला नयाँ साथीहरू जति प्रेजेन्ट हुनुभएको छ। मैले विद्यार्थीहरू हाल्दा यसरी नै हाल्ने स्किलमा, जेएलपिटीको क्लासमा यसरी लाउन मिल्दैन बिचदेखि, तर हामीले चाहिँ स्किलको क्लासमा जहाँदेखि बिचदेखि पढे पनि त्यो पार्ट पार्ट हुन्छ नि त यसको त है, पार्ट पार्ट भएको हिसाबले गर्दा जहाँदेखि पढे पनि नयाँ है त। ल अहिले हामी कति 18 कि 20 पेजमा पुगेछौँ साथीहरू?
23 पेजमा हो।
23 पेजमा।
23 हो सेन्से।
ल 23 पेज नम्बर निकाल्नु होला सबैजनाले। नयाँ साथीहरूले यसो हेर्नु मात्र होला कसरी पढाउँछ के पढाउँछ होइन, बुझिन्छ कि बुझिँदैन, बानी पर्नलाई पनि समय लाग्छ होइन। तपाईँहरूलाई सुरु सुरुमा त बानी पर्नु पऱ्यो नि त, पढाउने शैलीमा बानी पर्नलाई समय लाग्छ। त्यही हिसाबले गर्दाखेरि थोरै अब हेर्दै मात्र गर्नु होला अहिले नयाँ साथीहरूले है त।
सेन्से यो एन्सानको नयाँ क्लास चाहिँ कहिलेदेखि हुन्छ?
एन्सानको क्लास भइरहेको छ, एक महिना भइसक्यो स्टार्ट भएको है। अब अर्को नयाँ त जुलाईबाट हुन्छ।
ए जुलाईबाट हो?
नयाँ अहिलेदेखि लिनुहुन्छ भने टाइम छ त टन्नै 5 महिना, एक महिना छुटेको छ, त्यो छुटेको क्लास सबै रेकर्ड छ एभ्री डेको, हामीले रेकर्डिङ गरिराखेको हुन्छ ग्रुपमा, त्यो हेर्ने हो।
अब यो स्किलको नि एक्जाम छ नि त मेरो, अनि त्यही भएर अलिक जुलाईबाट लिनु पर्यो।
अब जुलाईबाट लिनु त्यसो भए। जुलाईबाट नयाँ यो राम्रो स्किल पास गर्ने अनि जुलाईबाट तयारी गर्नुभयो भने नयाँ विद्यार्थीको रूपमा एकजना मैले गनेँ तपाईँलाई है त।
हस् हुन्छ।
ल ओके, अब तलतिर जाउँ हामी। अहिले चाहिँ अगाडि बुक गर्नु होला न, धेरै हुन्छ है एन्सानमा त धेरै हुन्छ, हाम्रो गाह्रो छ टिम म्यानेजमेन्ट गर्नु।
म जुलाईदेखि लिने हो सेन्से।
ल अब अहिले चाहिँ हामी 23को पनि के विषयमा अध्ययन गर्दैथ्यौँ भन्दाखेरि खाइतेन जुनबी र हेइतेन साग्योको विषयमा अध्ययन गर्दैथ्यौँ। यो टपिक एकदमै इम्पोर्टेन्ट टपिक हो, यो एक्जाममा पनि धेरै पटक पटक क्वेसन आइरहेको क्वेसन हो, मैले तपाईँलाई भनि पनि रहेको छु क्लास गराउँदाखेरि। ओके, भनेपछि साथीहरू कहाँ पुगेको थियौँ, कता पुगेको थियौँ, कता पुगेर रोकिएका थियौँ हामी अस्ति?
हेइतेन सक्यो आज चाहिँ।
ल आज हेइतेन साग्यो हो।
हजुर।
हजुर सेन्सेई।
ल अब आज ल त्यसो भए हेइतेन साग्योको विषयमा अध्ययन गरौँ है त। अब यो धेरै एक्जाममा आउने चाहिँ फेरि यही पोइन्टबाट हो हामीलाई एक्जाममा आउँदाखेरि हेइतेन साग्यो। हेइतेन साग्यो भनेको चाहिँ क्लोजिङको काम। हेइतेन साग्यो भनेको क्लोजिङको काम। खाइतेन साग्यो भनेको चाहिँ ओपनिङको काम। हामीले ओपनिङ पसलहरू ओपनिङ र क्लोजिङ दुई हुन्छ, दुई तरिका हुन्छ। ओपनिङ भनेको बिहान आउने, सरसफाइ गर्ने, पसलहरूमा आवश्यक चिजहरू तयारी गर्ने, कस्टमर आउनुभन्दा अगाडिको तयारीलाई तपाईँको चाहिँ हेइतेन जुनबी भन्छ, ओपनिङको तयारी। अब यहाँ गोमेन्ने खाइतेन जुनबी उल्टो बोलेछु। हेइतेन साक्यो भनेको चाहिँ क्लोजिङको कामहरू, पसलहरू सञ्चालन गरिसकेपछि कस्टमरहरू सबै घर फर्किसकेपछि बेलुका त कस्टमरै नभएपछि रुँगेर बस्ने कुरा त हुँदैन, दोकान सोकान बन्द गर्ने कुराको विषयमा हो हेइतेन साक्यो। हेइतेन साक्यो खान जिखान नि नारी भनेको क्लोजिङको समय भई, नि नारी भनेको भई, ओक्याकुसामाका जेनिन ओमिसे ओ देतारा भनेको कस्टमरहरू, जेनिन भनेको सबैजना, ओमिसे ओ देतारा भनेको पसलबाट निस्केपछि कस्टमरहरू सबैजना पसलबाट निस्केपछि सुबेतेनो हेइतेन साग्यो ओकोनाइमास भनेको सबै हामीले सुबेते भनेको के हो? सबै सम्पूर्ण। हेइतेन साग्यो भनेको क्लोजिङको कामहरू के गर्नुपर्छ? ओकोनाइमास भनेको गर्नुपर्छ, सबै क्लोजिङको काम गर्नुपर्छ। हेइतेन जिखान ओ सुगितेमो ओक्याकुसामागा ओमिसेनी इरुबा, यो चाहिँ परीक्षामा आउँछ है भोलि। हेइतेन जिखान सुगितेमो भनेको क्लोजिङको समय नागे पनि, सुगिमास भनेको नाग्नु। जस्तै तपाईँको पसल बन्द गर्ने टाइम 9 बजे हो बेलुकाको, तर त्यो कस्टमर चाहिँ 9 बजीसम्म रक्सी खाइरहेछ अथवा खानेकुरा पिइरहेको छ। अब त्यसको त्यतिखेर चाहिँ के गर्नु त, जा हाम्रो टाइम भइसक्यो, ओपनिङ क्लोजिङ गर्ने टाइम भयो जा भनेर हुन्छ त? हुँदैन। कस्टमर भनेको त हाम्रो भगवान् हो। त्यही हिसाबले गर्दा हेइतेन जिखान सुगितेमो भनेको क्लोजिङको समय बिते पनि ओक्याकुसामाका ओमिसेनी इरुबाई भनेको चाहिँ कस्टमर पसलमा भएको अवस्थामा, बाई भनेको अवस्थामा। खाइतेन जिखानका सुगिता तोयुते होइन, क्लोजिङको समय बित्यो भनेर तोइते भनेर ओक्याकुसामानो मेनो माए भने कस्टमरको आँखा अगाडि, ओक्याकुसामानो मेनो माए भने के हो त? कस्टमरको आँखा अगाडि दे हेतेन साग्यो ओकोनाउतो भनेको क्लोजिङको काम गर्यो भने थन्को मनको गर्ने, ए ल है हाम्रो दोकान बन्द गर्ने बेला भयो भनेर हाम्रो नेपालमा त्यस्तै गर्छ के, ठाङ ठाङ ठुङ ठुङ भाँडा कुँडा थन्काउने गाडाङगुडुङ गर्छ। त्यसो गर्यो भने चाहिँ ओक्याकुसामानो ओमिसेनो नोनी ताइसुरु भनेको चाहिँ कस्टमरको लागि चाहिँ तपाईँको कस्टमरले चाहिँ तपाईँको पसलको लागि होइन, निताइसुरु ग्रामर फर्म हामीले भर्खर हिजो अस्ति पढेको होला, को लागि तपाईँको पसलको लागि चाहिँ इन्स्यो भनेको छाप क्या, इमेज, यसलाई इमेजी पनि भन्छ काताकानामा, जापानीमा चाहिँ इन्स्यो भन्छ छाप। वारु कुनारी मास नोदे भनेको खराब हुने भएकोले गर्दा, वारुई भनेको के हो त? खराब होइन त, वारु कुनारी मास नोदे खराब हुने भएकोले गर्दा के हो चुके मास ख्याल गर्नुपर्छ। भनेपछि क्लोजिङको समय बित्यो भनेर कस्टमरले खाना खाइरहेको छ, रक्सी पिइरहेको छ, त्यस्तो अवस्थामा चाहिँ थन्को मनको अथवा क्लोजिङको कामहरू गर्नै नहुने रहेछ। नान्दे किन भन्दाखेरि कस्टमरले चाहिँ त्यसरी गरायो भने चाहिँ उनीहरूलाई पनि हतार हुन्छ, ल क्लोजिङको टाइम हुन्छ, हतार हतार खानुपर्ने अवस्था हुन्छ है। त्यतिखेर तपाईँको पसलप्रति उसले नकारात्मक सोच्न सक्छ, कस्तो म्यानर नभएको मान्छे 2 मिनट पर्खिँदा हुँदैन थियो टाइपको त लाग्छ नि मनभित्र होइन। अनि जी खाइ खाएर अर्कोचोटिबाट चाहिँ तपाईँको रेस्टुरेन्ट के गर्दैन त उसले प्रयोगै गर्न चाहँदैन, प्रयोग गर्न निस्किँदै निस्किँदैन, तपाईँको रेस्टुरेन्टमा आउँदैन खानालाई। त्यही हिसाबले गर्दा पसल थन्को मनको गर्दा पसल क्लोजिङ गर्दाखेरि ओक्याकुसामा इरुबाई भनेको के हो त साथीहरू? कस्टमर चाहिँ ओमिसेनी इरुबाई भनेको पसलमा भएको अवस्थामा चाहिँ के गर्नु पर्यो हामीले? खाँदैछ भने त्यो थन्को मनको नगर्ने, समय बिते पनि मतलब नराख्ने है, उनीहरूको आँखा अगाडि थन्को मनको नेपालको जस्तो गर्नु भएन भन्ने कुरा है त।
सेन्से, यो ताई सुरु भनेको के हो?
हजुर,
ताई सुरु।
कहाँ छ ताइसुरु?
त्यो तल त्यो
नोनी टाइ सुरु भनेको के हो सेन्से?
नोनी ताइसुरु को लागि है, ओमिसे नोनी ताइसुरु भनेको पसलको लागि। इन्स्योगा वारु कुनारी मास नोदे भनेको छाप खराब हुने भएकोले गर्दा के हो चुके मास भन्ने ख्याल गर्नुपर्छ अरे। तपाईँको पसल यो ग्रामर फर्म हो है, नो नो नोनी ताइसुरु, नि ताइसुरु ग्रामर फर्म सुन्नुभएको छ? ग्रामर हो यो, भप होइन है, यो के हो साथीहरू? ग्रामर हो, को लागि भन्ने अर्थ लाग्छ है त ग्रामर फर्म अनुसार नेपालीमा। पसलको लागि चाहिँ खराब छाप बस्ने भएकोले गर्दा के हो चुके मास ख्याल गर्नुपर्छ हामीले क्लोजिङ गर्ने बेलामा। हेइतेन साग्यौनो रेई भने चाहिँ क्लोजिङको उदाहरणहरू कसरी क्लोजिङ गर्ने भन्ने विषयमा उदाहरणहरू पनि दिएको छन्। लेट्स हेरौँ है त साथीहरू। ल अलिक तलतिर जाउँ। तेन्नाइनो सेसो भनेको सरसफाइभित्रको, ए को हो भने पसलभित्रको सरसफाइ, तेन भनेको पसल, नाइ भनेको भित्र है, पसलभित्रको सरसफाइ, सेसो सुरु भनेको सरसफाइ गर्ने हामीले, पसलभित्र सरसफाइ गर्ने, तोइरेनो सेसो भने टोइलेटहरू सफा गर्ने हामीले पसल त बन्द गर्ने बेलामा है। ए अब क्लोजिङ गर्ने हो, चाबी लगाएर निस्किहाल्ने होइन रहेछ, दिनभरि कस्टमर आएर टोइलेटहरू प्रयोग गरेर फोहोर भएका हुन्छन् होइन।
तपाईँको पसलहरू फोहोर भएका हुन्छन्, तिनलाई के गर्नु पर्यो? सरसफाइ गर्नु पर्यो। खास्ता सेतो नो सेन्जेउ होजी भन्छ। खास्ता सेतो भनेको क्यास्टर सेट, त्यो कस्टमरलाई नुन मसला, नुनहरू मसलाहरू नपुग्दाखेरि यसो थपेर खान मिल्ने सेटलाई के भन्छ? क्यास्टर सेट। मरमसला राख्ने तपाईँको टेबलमा चाहिँ त्यो मरमसलाहरू छ भने के गर्ने? त्यो हालेको भाँडा धुने, सेन्जेउ सुरु भनेको धुने, अनि धोएर त्यहाँ के गर्ने फेरि? होजिउ भनेको भोलि बिहानको लागि मरमसला टक्क भरेर राख्ने। टेबुल इसुनादो तादासी बास्यौनी सेटिङको टेबुलमा टेबुलहरू कता राख्ने, कुर्सीहरू कता राख्ने भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो? तादासी बास्यौनी भनेको उपयुक्त ठाउँमा सेटिङको भनेको सेटिङ मिलाउने के, उपयुक्त ठाउँमा मिलाएर टक्क राख्ने। उरी आगेनो सेसान भनेको के हो साथीहरू? बेचेर आएको पैसाको हिसाब किताब गर्ने, सेल्स इन्कमलाई के भन्छ? उरी आगे किन भन्छ। अब उरी आगेनो सेसान भनेको त्यहाँ हामीले सेल्स गरेको कुराको हिसाब गर्ने सेसान सुरु। अथवा रेजियो सिमेरु भनेको के हो त? रेजी भनेको क्यास काउन्टर के गर्ने साथीहरू? हिसाब किताब गरेर के गर्ने रहेछ? सिमे भनेको थाहा छ नि, बन्द गर्ने। आइकिबुचु स्योरी भनेको के हो साथीहरू? त्यहाँको फोहोर व्यवस्थापनहरू गर्ने। हाइकिबुचु स्योरी भनेको चाहिँ फोहोर डिस्पोज गर्नु के, गोमीहरूलाई के गर्नु? अब त्यहाँ फोहोर निस्केका फोहोरहरूलाई त्यहीँ फालेर राख्ने त होइन होला पक्कै पनि, त्यसलाई हाइकिबुचु स्योरी गर्नु पर्यो है। भनेको गोमीहरूलाई चाहिँ कता कता फाल्नुपर्ने फोहोरहरूलाई फोहोर व्यवस्थापन गर्नु पर्यो है त।
कर्मीले व्यवस्थापन गर्ने।
फोहोर व्यवस्थापन गर्नुलाई हाइकिबुचु स्योरी भन्छ। यसरी चाहिँ हामीले क्लोजिङ गर्नुपर्छ भन्ने कुरा हो। भोलि एक्जाममा चाहिँ हेइतेन साग्यौनी चुइते चिउई सुरु कोतो होइन, चिउई सुरु कोतो भनेको ध्यान दिनुपर्ने कुरा, ख्याल गर्नुपर्ने कुराको बारेमा इचिबान तादासी कोताए हो हितोचो एरान्ते कुदासाई भने चाहिँ एक नम्बरमा दिन सक्छ कि हेइतेन जिखान नात्तारा क्लोजिङको समय भयो भने ओक्याको सामानो मेनो माएदे कस्टमरको आँखा अगाडि हामीले के गर्नुपर्छ? अथवा हेइतेन सागे हो कोनाइमास भनेर अप्सन एमा दिन सक्छ, क्लोजिङको काम गर्नुपर्छ। अप्सन दुईमा चाहिँ हेइतेन जिखान सुगितेमो क्लोजिङको समय बिते पनि हेइतेन साग्यौ, हेइतेन साग्यौ ओ होइन ओको नातेवाई केमासेन गर्यो भने हुँदैन अथवा गर्नु हुँदैन भनेर एक्जाममा आउँछ। त्यतिखेर एक्जाममा छान्छौँ हामीले, कुन छान्नुपर्छ साथीहरू?
निबाङ।
निबान होइन त। ओक्याकुसामा ओमिसेनी इरुबाई कस्टमर चाहिँ पसलमा भएको अवस्थामा हामीले हेइतेन चिखान सुगिते म क्लोजिङको समय बिते पनि के गर्नु हुँदैन साथीहरू? थन्को मनको गर्नु हुँदैन भन्ने कुरा चाहिँ दिमागमा राख्नु पर्यो है त। दाइजोबु देशका ठिक छ, कुरा बुझ्दैछ?
सेन्से। सेन्से सुमिमासेन सेन्से।
है।
होजु भनेको के हो सेन्से? इमी नान देसका?
होज्यू सुरु नो इमी वा भर्नु।
है। भर्नु।
मरमसला सकेको छ भने भर्नु, टोइलेट पेपर टोइलेटमा सकेछ भने लगेर भर्नु।
हजुर।
है, त्यो खाली ठाउँमा हाल्नु होज्यू सुरु। नयाँ शब्द के छ नबुझेको कुराहरू सोध्ने है। एन्ड्रु सिनाइते है मिनासान किते कुदासाई अप्ठ्यारो नमानिकन सोध्नुहोस् है त।
सेन्से।
हजुर।
सेन्से।
त्यो त्यही सेसान र केही सानमा के फरक हो?
हजुर, एउटै कुरा हो।
ए, जुन भने पनि हुन्छ?
होइन? हुन्छ।
ए हस्।
ल तलतिर जाउँ अलिकति। त्यसो भए या सोरे देवा निबान मेनी कि मासे हुने निबान मे सेइसो साग्यो अथवा चौरीबा इगाई भन्ने टपिक रहेछ। सेइसो साग्यो भनेको सरसफाइको काम, सेइसो भनेको पनि सरसफाइ है, नयाँ शब्द हुनसक्छ साथीहरू। अनि चौरीबा इगाई भनेको किचनभन्दा बाहिर अथवा बाहेक होइन। ल सेइसो देव ओ के हो चुकेरु कोतो भनेको सरसफाइमा ध्यान दिनुपर्ने कुराहरू के हो? चुकेरु कोतो भनेको हामीले ध्यान दिनुपर्ने कुराहरू, सरसफाइमा चाहिँ ध्यान दिनुपर्ने कुरा। ल सरसफाइमा ध्यान दिनुपर्ने कुरा के के रहेछ भन्ने कुरा चाहिँ अब हेरौँ साथीहरू अलिकति। ल सरसफाइमा ध्यान दिनुपर्ने कुराहरू इन्सेकुतेन्दे नो सेइसो वा एरिया नि योते योगोरे गुआइगा ओ किकु कोतो नारी मासारे।
भनेको इन्सुकुतेन भनेको रेस्टुरेन्ट, नयाँ शब्द हुनसक्छ, टिपिहाल्ने भन्दा भन्दै है। इन्सुकुतेन देनो भनेको रेस्टुरेन्टमा चाहिँ रेस्टुरेन्टको सेसो सरसफाइ चाहिँ एरिया भनेको क्षेत्र, एरिया नै हो। नियोते भनेको अनुसार, ग्रामर फर्म हो है यो पनि नियोते। एरिया अनुसार चाहिँ योगोरे गुवाई भनेको फोहोरको अवस्थाहरू, गुआई भनेको अवस्था कन्डिसन। ओकीको कोतोनारीमास भनेको धेरै ठुलो फरक पर्छ। कोतोनारीमास भनेको फरक फरक हुन्छ है। कोतोनारीमासको अर्थ के हो? फरक फरक हुन्छ भने चाहिँ रेस्टुरेन्टमा सरसफाइ गर्दाखेरि एरिया अनुसार फोहोरको अवस्थाहरू फरक हुन्छ। यो 100% ध्रुव सत्य कुरा हो नि है। फोहोरको अवस्था चाहिँ के हुन्छ त साथीहरू? अवस्था अनुसार फरक हुन्छ नि। तातोएबा उदाहरणको निमित्त ताबेमोनो हो आचुकाउ सेकेचु एरिया, खानेकुराहरू चलाउने सफा एरिया। ताबेमोनो हो आचुखाइ मास भनेको ह्यान्डल गर्नु चलाउनु है, नयाँ शब्द। आचुखाउ भनेको के रहेछ त? ह्यान्डल गर्नु चलाउनु, खानेकुरा चलाउने सेकेचु एरिया सफा एरिया। खानेकुरा चलाउने सफा एरियाबाट पनि फोहोर त निस्किन्छ नि, निस्किनु त है। यो गोरेता मोनो हो आचुकाउ ओसेन एरिया भनेको फोहोर वस्तुहरू चलाउने। यो गोरेता मोनो फोहोर चिज, आचुकाउ चलाउने, ओसेन एरिया भनेको फोहोर एरिया। यो ओसेन भनेको नेपालीमा प्रदूषण। ओसेन भनेको के हो साथीहरू? प्रदूषण। प्रदूषण भनेको बुझ्छ कि बुझ्दैन नेपालीमा?
बुझिन्छ सेन्से।
बुझिन्छ नि है। हो भनेपछि फोहोर एरिया, सफा खानेकुराहरू चलाउने सफा एरिया, यहाँबाट पनि फोहोरै निस्किने हो जे भए पनि।
हजुर।
फोहोर वस्तुहरू चलाउने फोहोर एरिया नादो देश सोनो तामे सेसो यौगु भनेको सरसफाइ औजारहरू, त्यसको लागि चाहिँ सरसफाइ औजारहरू, सेसो भनेको सरसफाइ, यौगु भनेको औजार के। अब त्यो बढार्नको लागि, कुडार्नको लागि, त्यसलाई सफा गर्नको लागि औजार त चाहियो, कुचो चाहियो, पुछ्ने टालोहरू चाहियो है। ती चिजहरू चाहिँ स्याउसुरु बास्यौ नियत्य भनेको प्रयोग गर्ने ठाउँ अनुसार, नियोत्य अनुसार। चुखाइ वाकेरु कोतोका ताइसेचु देश भनेको प्रयोग छुट्याउने कुरा इम्पोर्टेन्ट हुन्छ। चुखाइ भनेको प्रयोग, वाकेरु भनेको छुट्याउने, कोतो कुरा, ताइसेचु देश भनेको इम्पोर्टेन्ट हुन्छ। उनीहरूको प्रयोग चाहिँ छुट्याउने कुरा भनेको चाहिँ अलग अलग तपाईँले चाहिँ प्रयोग गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेको। अब तपाईँको चाहिँ सफा एरिया सफा गर्ने ठाउँमा पनि त्यही औजारले सफा गरिया छ, फोहोरै फोहोर हुने ठाउँलाई पनि सफा गर्ने औजारले पनि त्यही औजारले सफा गर्नु भएको छ। त्यसो गर्यो भने चाहिँ क्रस प्रदूषण हुन्छ। त्यसैले त्यो नहोस् भन्ने हिसाबले के गर्नुपर्ने छ हामीले? ताबे मोनो प्रयोग गर्ने तपाईँको चाहिँ सफा गर्ने एरियामा त्यही औजारले सफा गर्नु पर्यो, फोहोर चिज सफा गर्ने ठाउँमा त्यही चिजले सफा गर्नु पर्यो। स्याउसुरु बास्यौनी यो त्यही प्रयोग गर्ने ठाउँ अनुसार चुखाइ वाकेरु कोतोका ताई सेचु देश भनेको प्रयोग चाहिँ छुट्याउने कुरा इम्पोर्टेन्ट हुन्छ अरे। कुन ठाउँको सरसफाइ कुन औजारले गर्ने भन्ने चाहिँ छुट्याएर चाहिँ गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्नु खोजेको, अरू केही पनि होइन है त। एक्जाममा आउन सक्छ। किन चाहिँ छुट्याएर गर्ने त? किन एउटै चिजले सरसफाइ नगर्ने? अघि एउटा कुचोरले मैले किचन पनि बढारेको थिएँ, त्यही कुचोले चाहिँ तपाईँको चाहिँ उता किचन नभएर के अरे कस्टमर बस्ने सिट पनि बढारे, त्यही कुचोले अर्को ठाउँ पनि बढारे भने सबै ठाउँ एउटै चिजले चाहिँ हामीले के गर्नु हुँदैन त? सफा गर्नु हुँदैन। त्यस्तो सफा गर्ने औजारलाई सेसो यौगु भन्दो रहेछ। यी सरसफाइ औजार चाहिँ के गर्नुपर्ने रहेछ हामीले? चुखाइ वाकेरु कोतोका ताइसेचु देश भनेको उनीहरूको प्रयोग चाहिँ छुट्याएर गर्ने कुरा इम्पोर्टेन्ट हुन्छ, अलग अलगै प्रयोग गर्ने कुरा इम्पोर्टेन्ट हुन्छ। किन इम्पोर्टेन्ट हुन्छ त भन्दाखेरि निजी ओसेन, कौसा ओसेन न बौसी। यो निजी भनेको दोस्रो, ओसेन भनेको प्रदूषण, कौसा भनेको क्रस, ओसेन भनेको प्रदूषण, बौसी भनेको रोकथाम गर्न सकिन्छ अरे। हामीले अलग अलग औजारहरूले अलग अलग एरिया सरसफाइ गर्यो भने के रोकथाम गर्न सकिन्छ? निजी ओसेन भन्ने कुरा र कौसा ओसेन भन्ने कुरा चाहिँ रोकथाम गर्न सकिन्छ। के हो त निजी ओसेन कौसा ओसेन भनेको चाहिँ फेरि भन्ने प्रश्न पनि आउला। निजी ओसेन कौसा ओसेन भनेको चाहिँ एउटा चिजमा भएको फोहोर चिज अर्को चिजमा टाँसिन्छ भने त्यसलाई निजी ओसेन कौसा ओसेन भन्छ। एउटा चक्कुले तपाईँले मासु काट्नुभयो, त्यो चक्कु नधोइकन तपाईँले साग पनि काट्नुभयो, यदि त्यो चक्कुमा ब्याक्टेरिया थियो भने त्यो ब्याक्टेरिया सिधै सागमा पर्यो, त्यसलाई भन्छ निजी ओसेन कौसा ओसेन, क्रस प्रदूषण। त्यसको चाहिँ के गर्न सकिन्छ त? रोकथाम गर्न सकिन्छ। के गर्यो भने सरसफाइ गर्ने औजारहरू अलग्गै छुट्याएर प्रयोग गर्यो भने, भोलि एक्जाममा आउन सक्छ है यो। त्यही भएर मैले किन यत्रो धेरै व्याख्या गरेको जस्तो पनि लाग्छ होला तपाईँहरूलाई एक्जाममा आउने भएर। निजी ओसेन कौसा ओसेन नो बौसी सुरु तामेनी इचिबान तादासी कोताए हो हितोचु एरान्दे कुदासाई भनेर आयो भने कहाँ पढाएको थियो निजी कोसेन औसा निजी ओसेन र कोसा ओसेन, कता कता सुने जस्तो त लागेको थियो भनेर कल्पना गर्नु भएन। एक्जाममा ए यहाँ पढेको कुरा हो भनेर चाहिँ टिक लगाउनु पर्यो है त। जा माता अझ यति मात्र नभएर हिदोइ यो गोरे ओ तोसु तामेनी भनेको चाहिँ हिदोइ यो गोरे भनेको डेन्जर फोहोरहरू क्या होइन त। हिदोइ भनेको खतरा फोहोरहरू, ओतोसु तामेनी भने त्यसलाई झार्नको निमित्त, हटाउनको निमित्त, डेन्जर फोहोरहरू हटाउनको निमित्त चाहिँ क्योर्योकु ना सेन्जाइ ओ सेउसुरु बाइमा हारिमास। क्योर्योकु भनेको शक्तिशाली पावर, एकदम ब्याक्टेरिया भाइरस नष्ट गर्ने शक्तिशालीलाई के भन्छ? क्योर्योकु सेन्जाइ भनेको साबुनहरू सेउसुरु बाइमा आरिमास प्रयोग गर्ने कन्डिसन पनि हुन्छ। सोस्ते कोनो यौना सेन्जाइ नो तोरियाचुकाइ नि म चिवी सुरु हिचो गारिमास। यस्तो खालको सेन्जाइहरू साबुनहरू तोरियाचुकाइ गर्ने बेलामा, चलाउने बेलामा पनि चिवी सुरु भनेको सावधानी अपनाउनु, हिचुयो गारिमास भनेको आवश्यक हुन्छ। हामीले डेन्जर फोहोरहरू हटाउनको निमित्त शक्तिशाली साबुनहरू प्रयोग गर्नुपर्छ अरे। त्यस्ता खालका शक्तिशाली साबुनहरू तपाईँको चाहिँ प्रयोग गर्ने बेलामा पनि कोनो एउटा सेन्जाइ नो तोरिया चुकाइनिमो भनेको यस्तो खालको सेन्जाइहरू प्रयोग गर्दाखेरि पनि चिवी सुरु हिचोगारिमास भनेको ख्याल गर्न आवश्यक हुन्छ अरे है त साथीहरू। ज्या मिनासन कोकोमादे वाकारानाई कोतो गा आरिमासु का? किकिताई कोतो गा आरिमासु का मिनासन?
大丈夫です。
दाइजोबु देसु का?
はい。
先生、すみません。
はい。
交差汚染の意味は？
कोसा ओसेन अघि नै भनिसकेँ तिनचोटि चारचोटि है। कोसा ओसेन निजी ओसेन भनेको क्रस प्रदूषण। क्रस प्रदूषण भनेको एउटा चिजमा निजी ओसेन र कोसा ओसेन एउटै हो है।
दुइटै दुइटै ए एउटै हो सेन्सेई, हस्।
अर्थै छुट्याउने, निजी भनेको दोस्रो, सेकेन्ड, ओसेन भनेको प्रदूषण, कोसा भनेको चाहिँ क्रस, ओसेन भनेको प्रदूषण।
हजुर। हजुर। ए
यिनीहरूको अर्थ चाहिँ एउटै रहन्छ है। एउटा चिजमा भएको ब्याक्टेरियाहरू अर्को खानेकुरामा पर्दछ भने त्यसलाई भन्छ निजी ओसेन कौसा ओसेन
हस्। हस्, हुन्छ सेन्सेई।
है त। ल अलिकति तलतिर जाउँ त्यसो भए हामी।
अरिगातो।
सेसौनो किकेन भनेको छ, सरसफाइको किहोन गमे नि किकेन होइन रहेछ, किहोन रहेछ, उल्टो पढे चाहिँ। किहोन भनेको आधारभूत कुरा, सरसफाइ गर्दाखेरि हामी ध्यान दिनै पर्ने कुरा, ध्यान नदिकन नहुने कुराहरूको विषयमा रहेछ। सेसौनो किहोन भनेको सरसफाइको आधारभूत कुरा। आधारभूत भनेको त तपाईँले बुझ्नु पर्ने बेसिक, किहोन भनेको बेसिक होइन त। किहोन भनेको बेसिक, यो खान्जी जताततै देखिन्छ, खान्जी पनि चिनिराख्नु होला। किहोन भनेको आधारभूत बेसिक। सेसौनो जुनबी जुन्जो वा उए खारा सितारे। हामीले सरसफाइ गर्ने बेलामा जहिले पनि सेसौनो सरसफाइको जुन्जो क्रम चाहिँ उए खारा भनेको माथिबाट, सीता भनेको मुनि अरे, माथिबाट मुनि गर्नुपर्छ। कसैले सफा मुनिबाट गरेर माथि अन्तिममा गर्छन्, त्यो गलत हो। तपाईँले पनि घरहरूको सरसफाइ गर्दै हुनुहुन्छ भने पहिला माथि सिलिङहरूको के गर्ने, फोहोरहरू तपाईँले हटाउने हो। अनि माथिको फोहोरहरू हटाइसकेपछि अन्तिममा इचिबान साइगोमा चाहिँ के गर्नु, युखाको सेसोहरू गर्नु पर्यो है। भुइँको युखामेन भनेको भुइँको फ्लोरहरूको सरसफाइ गर्नु पर्यो। होकोरी या योगोरे वा उए खारा सितानी ओचिचुतेकिमा अरे। होकोरी भनेको धुलोहरू, होकोरी भनेको के हो साथीहरू? धुलोलाई के भन्छ जापानी भाषामा? होकोरी भन्दा चाहिँ नयाँ शब्द आउँछ धुलो। धुलो अथवा योगोरे वा फोहोर चाहिँ उए खारा भनेको माथिबाट, सितानी ओचिते किमास भनेको मुनि झार्दै जानुपर्छ। ओचिते भनेको झार्नु, झारेर जानुपर्छ। खानाराजु भनेको अनिवार्य, ताखाइ तोकोरो खारा भनेको उच्च ठाउँबाट सेसो हाजिमे भनेको सरसफाइ सुरु गर्ने क्या। हामीले गर्दाखेरि जहिले पनि उच्च ठाउँबाट र माथिबाट सिलिङबाट सरसफाइ गर्ने हो। साइगो नि अन्तिममा चाहिँ युकामेन नो सेसो ओसिमास भनेको भुइँको सरसफाइ गर्नुपर्छ। युकामेन भनेको फ्लोर, भुइँ, अन्तिममा चाहिँ भुइँको सरसफाइ गर्नुपर्छ। खावाइता योगोरे हो नुरासानाई भनेको चाहिँ एकदम इम्पोर्टेन्ट, परीक्षामा धेरैचोटि आएको छ यो। खावाइता है, खावा खासु भनेको सुकाउनु, खावाइता भनेको सुकेको, यो गोरे भनेको फोहोर, सुकेको फोहोरहरू हुन्छ नि, त्यस्ता फोहोरलाई के नगर्ने। नुरेरु भनेको भिज्नु, नुरासु भनेको तपाईँ हामीले भिजाउनु होइन, केही कुराहरू पानीमा भिजाउनुलाई के भन्छ? नुरासु। नुरासानाई भनेको नभिजाउने, सुकेको फोहोरलाई नभिजाउने अरे। कतिले चाहिँ सरसफाइ गर्न सजिलो हुन्छ भनेर किचनतिर त्यो टाँसेको भातहरू टाँसेको छ भने अथवा केही फोहोरहरू तपाईँको सुकेको छ भने पानी हालेर के अरे त्यसलाई भिजाएर सफा गर्नु खोज्छ, त्यो गलत हो नि हजुर है। यो खावाइता योगोरे वा नुरासानाई भनेको चाहिँ के हो त? सुकेको फोहोरहरू नभिजाउने। खावाइता योगोरे ओ इकिनारी है, तपाईँको चाहिँ नुरेता दास्ता दे फुइतेवा इकिमासेन। खावाइता योगोरे ओ भनेको चाहिँ फोहोर, सुकेको फोहोर, इकिनारी भनेको एकैचोटि हामीले, इकिनारी भनेको के हो साथीहरू? एकैचोटि। नुरेता दस्तादे भनेको भिजेको डस्टरले चाहिँ फुइतेवा इकेमासेन भनेको पुछ्नु हुँदैन है। फुकीमासलाई ते फर्म प्लस इकेमासेन, मनाइ छ हुँदैन भन्ने ग्रामर फर्म लाग्छ है यो। ते फर्म प्लस वा इकेमासेन, ताबेते वा इकेमासेन खानु मनाइ छ हुँदैन। फुइते वा इकेमासेन पुछ्नु हुँदैन। यो गोरे हो तोरी नोजोकुनोनी भनेको फोहोर निकालेर हटाउनको निमित्त। नोजोकिमास भनेको हटाउनु, रिमुभ गर्नु। नयाँ शब्द हुनसक्छ, यसो मेमो सितेको त छ। खानेकुराहरूबाट ती फोहोरहरू निकालेर हटाउनको निमित्त। जिखाङका खाकारू बाई गारीमास भनेको समय लाग्न पनि सक्छ अरे। जिखाङका खाकारू भनेको के हो? समय लाग्ने, बाई भनेको अवस्था पनि हुन्छ अरे। त्यसैले गर्दाखेरि हामीले भिजाउँदा चाहिँ फोहोरहरू भिजाएर सफा गऱ्यो भने त सफा हुने रहेछ भन्ने तरिकाले चाहिँ भिजाएर फोहोरहरू, सुकेका फोहोरहरू है, सुकेका फोहोरहरू भिजाएर सफा गरेर नहुने रहेछ भन्ने कन्सेप्ट चाहिँ दिमागमा राख्नु पर्यो। के छ नबुझेको कुराहरू यहाँसम्म अध्ययन गर्दै आउँदाखेरि यहाँ सोध्नुपर्ने कुरा अलिकति यहाँ चाहिँ व्याख्या गरिदिए हुन्थ्यो टाइपको। आरिमासका मिनासा दाइजोबु देशका?
कुन चाहिँ यो चुके हो कि मासको भनिदिनु न।
हजुर।
तिमीहरूले यो चुके हो कि
अब त्यो त पढ्नै बाँकी छ नि, त्यो त पढेको छैन भन्नै छ, त्यो त टपिकमा आउँछ नि एकछिनमा। चुके ओकिमासको त मैले पढाएकै छैन नि, होइन कि पढाएँ? छैन।
पढाउनु भएको छैन।
बाँकी छ सेन्से।
है।
छैन सेन्से।
ल है त साथीहरू तल पुगेछ कि एकछिनमा ल। ल तलतिर जाउँ। ल चुके ओकी ओ सुरु, यो चाहिँ जापानमा एकदम धेरै प्रयोग हुने शब्द हो। चुके ओकी ओ सुरु भनेको चाहिँ जुठो भाँडाकुँडालाई चाहिँ सिङ्कुमा लगेर डुबाउनु अथवा पानीमा डुबाएर राख्नु, तातो पानीमा है। चुके ओकी ओ सुरु भनेको के रहेछ त? मन तातो पानीमा अथवा तातो पानीमा जुठो भाँडोकुँडोलाई डुबाएर राख्नुलाई चुके ओकी ओ सुरु भन्छ। कस्तो पानीमा? मन तातो पानीमा। के रहेछ हेरौँ है चुके ओकी सुरु भनेको अझै यहाँ। चुके ओकी तोवा सेन्जाइ ओ कुवाएता भनेको साबुन हालेको, कुवाएमास भनेको थप्नु है, हाल्नु थप्नु, एड गर्नु। कुवाएर भनेको के गर्नु साथीहरू? एड गर्नु, थप्नु। सेन्जाइ ओ कुवाएता भनेको चाहिँ साबुन हालेको। यन्ज्यू दो गुराइनो ओयु ओ हाइता यौकिनी भनेको चाहिँ 40 डिग्री जतिको ओयु भनेको तातो पानी, हाइता भनेको हालेको, यौकिनी भनेको भाँडामा, 40 डिग्री सेल्सियस तापक्रम भएको तातो पानी हालेको भाँडामा। योगोरेता मोनो भनेको फोहोर भएको चिज, ओ इरे भनेको हाल्ने, योगोरे ओ युरुमासेते भनेको चाहिँ त्यो फोहोरहरू नरम भएर, युरुमासेरू भनेको नरम हुनु, तोरी यासुकु सुरु हो देश भनेको निकाल्न, तपाईँको तोरी भने निकाली होइन, निकाल्नलाई यासुई भनेको सजिलो, यासुको निकाल्नलाई सजिलो गर्ने एउटा के हो? हो देश भनेको विधि हो। यसलाई चाहिँ चुके ओकी ओ सुरु भन्दो रहेछ। भनेपछि तातो पानीमा जुठा भाँडाकुँडालाई डुबाएर ती जुठो भाँडाकुँडामा भएको भातका टुक्राहरू, फोहोर चिजहरू सजिलै निकाल्ने विधिलाई चाहिँ चुके ओकियो सुरु भन्दो रहेछ। के रहेछ चुके ओकी सुरु भनेको? नर्मली हाम्रो भाषामा भन्दा हामीले पनि यो गर्छौँ नि कि गर्दैन? तपाईँले भात पकाउँदाखेरि कुकर छ भने त्यहाँ पकाउँदा भात टाँसेको छ भने हामीले तातो पानी हालेर त्यहाँ एकछिन डुबाएर राख्छौँ, हो कि होइन साथीहरू? अथवा तातो पानीमा राख्छौँ, हो।
सेन्सेई।
त्यसलाई जापानी भाषामा चुके ओकियो सुरु भन्छ।
हजुर।
चुके ओकी सुरु भनेको त्यो भाँडाकुँडामा भएको फोहोरहरू सजिलै निकाल्ने एउटा तरिका रहेछ। गोहान च्यावान अथवा फुराई राइसु सारा वा जिजेन्नी सिङ्कुनी नुरुमा ओयु इरेते चुके ओकी सुरुतो कोबिरी चुइता गुहानगा तोरे यासुकु नारिमास अरे। गुहान च्यावान भनेको के हो? खाना खाने च्यावान बटुको, अथवा अर्को भाषामा राइसु सारा भने खाना खाने थाललाई चाहिँ जिजेन्नी भनेको पहिले नै, सिन्कु भनेको थाहा छ तपाईँहरूलाई? नेपालीमा के होला सिन्कु भनेको? सिन्कु भनेको
त्यो भाँडा धुने ठाउँ
वासिङ।
सिन्कु भनेको चाहिँ
बाटा।
भाँडाकुँडा डुबाएर राख्ने ठाउँ।
डुबाएर।
सिङ्क।
बाटा।
बाटा है, बाटा भन्दा पनि यो बाटा जस्तै हो, बाटा जस्तै होइन, त्यो त भाँडा टुक्रा डुबाउने ठाउँ हुन्छ जापानमा चाहिँ।
किचन एरियामा।
त्यो किचनमै हो है। कहाँ हुन्छ? किचनमा, भाँडाकुँडा धुने ठाउँमा।
किचन एरियातिर हुन्छ त्यो।
त्यसलाई सिन्को भन्छ है। अब यहाँ चाहिँ बाटामा हालेको छ, यसलाई नै सिन्को सम्झौँ अहिले चाहिँ। तर वास्तवमा सिन्को चाहिँ भाँडाकुँडा धुने ठाउँमा पानी जम्मा गरेर त्यहाँ भाँडाकुँडा डुबाएर राख्ने एउटा ठाउँ हुन्छ, त्यसलाई सिन्कु भन्छ। हामीले चाहिँ खाना खाएको थालहरू जिजेन्नी पहिले नै सिन्कुनी तपाईँको चाहिँ है नुरु ओयु ओ इरेते। नुरुई भनेको थाहा छ कि छैन? मनतातो। नुरुई भनेको के हो साथीहरू? मनतातो।
मन त।
नुरुमा यु भनेको पनि मनतातो तातो पानी रहेछ। त्यो भाँडालाई चाहिँ सिन्कुमा मनतातो पानी इरेते भनेको हालेर, कहाँ? सिन्कुमा, त्यो भाँडा डुबाउने ठाउँमा चाहिँ नुरुमा यु ओ इरेते भनेको मनतातो पानी हालेर चुके ओकी सुरुतो भाँडाकुँडा डुबाएर राख्यो भने कोबिरी चुइता गुहान भनेको त्यो टाँसेको खाना गा तोरे भनेको निकाल्नलाई चाहिँ के हुन्छ त? यासुकु नारीमास भनेको सजिलो हुन्छ। त्यो टाँसेको भातहरू निकाल्न सजिलो हुन्छ, सजिलो हुन्छ, तपाईँको चाहिँ सहज हुन्छ। भने चुके ओकियो सुरु भनेको नेपाली अर्थ के रहेछ त भन्दाखेरि भाँडो कुँडोकोमा भएको फोहोर वस्तु सजिलै निस्कोस् भन्ने हिसाबले मनतातो पानीमा डुबाउनु रहेछ है साथीहरू। चुके ओकियो सुरु। केही छ यहाँसम्म नबुझेको कुरा? शब्दहरू अप्ठ्यारो छ है, सोध्नु होला। नबुझेको कुरा छ भने बिस्तारै व्याख्या गर्दै जाउँला। एक्जाममा यहाँदेखि आयो भने चिप्लिनु भएन। भोलि एक्जाममा आउँछ नि यो चुके ओकी सुरु नि चुइते भनेर विषयमा होइन, अथवा चुके ओकी सुरु हो नि चुइते भनेको चुके ओकु गर्ने तपाईँको चाहिँ तरिकाको विधिको बारेमा पनि एक्जाममा आउन सक्छ। ल यो गरे त दोगुदे सेसो सिन, यहाँ पनि आएछ अघि भनेको म कुरा। यो गोरे त दोगु, दोगु भनेको औजारहरू के, सेसो ओसिनाइ भनेको सरसफाइ नगर्ने, फोहोर भएको औजारले चाहिँ सरसफाइ नगर्ने अरे। भनेपछि तपाईँले चाहिँ तपाईँको एउटा डस्टर छ, भुइँ पुछ्ने डस्टर, टेबल पुछ्ने टालो छ, त्यो टालोमा चाहिँ भातै भात टाँसेर फोहोरै फोहोर धुलै धुलो टाँसेको छ भने त्यो फोहोर डस्टरले फोहोर टालोले सफा गर्दा के हुन्छ साथीहरू? त्यो ठाउँ लतपतेर के हुन्छ?
झन् फोहोर हुन्छ।
झन्
झन् फोहोर हुन्छ। हो, त्यही भनेको। यो गोरे त दौगुदे भनेको फोहोर भएको औजारले सेसो सिनाई भनेको सरसफाइ नगर्ने, फोहोर भएको औजारले गर्नु हुँदैन भन्ने कुरा हो है, कन्सेप्टमा राख्नु होला। यो गोरे त दास्तादे यो गोरे त मोनो फुइते मो किरैनी वा नारी मासेन। फोहोर भएको डस्टरले फोहोर चिजहरू पुछे पनि किरैनी वा नारी मासेन भनेको सफा चाहिँ हुँदैन।
बाइनी यो तेवा भनेको अवस्था अनुसार दास्तानो यो गोरेगा फुइता मोनोनी चुइते सिमाइमा सरे। अवस्था अनुसार चाहिँ डस्टरमा भएको फोहोरहरू फुइता मोनोनी भनेको त पुछेको चिजमा, चुइते सिमाइमास भनेको टाँसिएर जान्छ। चुइतेहरू भनेको टाँसिनु। तपाईँले फोहोर भएको डस्टरले केही कुराहरू पुज्नुभयो भने जहाँ पुज्नुभयो त्यो पुछेकै चिजमा के हुन्छ अरे? फोहोर चाहिँ टाँसिन्छ। त्यसलाई भन्छ निजी ओसेन, कोसा ओसेन। क्रस प्रदूषण, एउटा चिजमा भएको ब्याक्टेरिया भाइरस अर्को ठाउँमा सर्नुलाई के भन्दो रहेछ? निजी ओसेन अथवा कोसा ओसेन भन्दो रहेछ। दास्ता दाके धेनाको डस्टर मात्र नभएर सेसो सुरु दोगोगा भनेको सरसफाइ गर्ने औजार, योगोरेता खारा भनेको फोहोर भएपछि इत्तान किरैनी सिते खारा सुखाइ मास्यो भनेको एकचोटि, इत्तान भनेको वान टाइम, एकचोटि किरैनी सिते सफा गरेर सिते खारा सफा गरेपछि सुखाइ मास्यो प्रयोग गरौँ। सफा नगरिकन हामीले फोहोर चिजहरू अथवा सफा नगरौँ अथवा फोहोर चिजले सरसफाइ गऱ्यो भने ती सरसफाइ गरेको चिजमा फोहोर चिज टाँसेर के हुँदो रहेछ साथीहरू? निजी ओसेन कौसा ओसेन हुँदो रहेछ। है, निजी ओसेन कौसा ओसेन नो बौसीको लागि के गर्नु पर्यो हामीले? रोकथामको लागि चाहिँ सरसफाइ गर्ने औजार दौगोहरू चाहिँ के गर्नु पर्यो? सफा हुनु पर्यो है त। के छ नबुझेका कुराहरू यहाँसम्म व्याख्या गर्दाखेरि?
大丈夫です、先生。
भोलि इक्जाममा आयो भने चिप्लिनु भएन यहाँदेखि है, पास हुनु भयो पऱ्यो है सबैजना। आउँछ अनि किताबबाटै आउने हो, कुनै पनि क्वेसन बाहिरबाट आउँदैन फोनमा होइन, सबै बुकबाट आउने क्वेसन। चुके ओ के हो सुरु भन्ने नयाँ शब्द हुन सक्छ, के हो के हो भने वास्तवमा चाहिँ होइन। यो अब त स्पष्ट भयो नि त के रहेछ त चुके ओ के हो सुरु भन्ने कुरा। र तलतिर रहेछ सेसौनो पोइन्ट हो, सरसफाइको पोइन्ट है। सेसौनो पोइन्ट हो भनेको के हो साथीहरू? सरसफाइको पोइन्ट। केही जोको सुरु कोतो अथवा त्यतै सुरु कोतो भनेको छ। केही जोको सुरु कोतो भनेको कुनै पनि कुराहरू कम्प्लिट गर्ने कुरा, कन्टिन्यू गर्ने कुरा भन्छ है। केही जोको सुरु भनेको कन्टिन्यू गर्नु, हामीले केही कुराहरू कम्प्लिटली केही कुरा कन्टिन्यू गर्नुलाई के भन्छ? केही जोको सुरु कोतो। त्यतै सुरु कोतो भनेको प्रक्रिया मिलाएर पूर्ण रूपमा होइन, मिलाएर गर्ने कुरा, प्रक्रियाबद्ध रूपमा हामीले केही कुरा काम गर्छौँ भने त्यसलाई मिलाएर गर्ने कुरालाई त्यतै सुरु कोतो। मेनै तोकोरो म त्यो हो नुइतेवा इकेमासेन। यो नुकिमास भनेको निकाल्नु क्या साथीहरू, के हो साथीहरू नुकिमास भनेको? निकाल्नु। भनेपछि मिएनाइ तोकोरो भनेको आँखाले नदेख्ने ठाउँहरू के, म त्यो नुइतेवा इकेमासेन हात झिक्नु हुँदैन अरे। हामीले सरसफाइ गर्ने बेलामा आँखाले नदेख्ने ठाउँहरूबाट हात झिक्नु हुँदैन भनेको के होला साथीहरू? सफा गर्नुपर्छ भनेको कि त्यहीँ फोहोरै छोडिदिनुपर्छ भनेको? हात झिक्नु भनेको सफा गर्नुपर्छ होइन त?
सफा गर्नुपर्छ।
हात झिक्नु भनेको के हो त? सफा गर्नु कि नगर्नु हो त?
सफा नगर्नु।
सफा नगर्नु।
यसरी पनि कुनै कुनै घुमाउने शब्दहरू पनि रहेछ है। मेनाइ तोकोरो मो त्यो हो नुइ तेवाइ के मासेन भनेको चाहिँ आँखाले नदेखिने ठाउँहरू हामीले हात झिक्नुहुन्न भनेको चाहिँ आँखाले नदेखिने ठाउँ पनि सफा चाहिँ गर्नुपर्छ भनेको है। इचितो ते ओ नुकुतो एकचोटि हामीले हात झिक्यो भने चुकिनो सेसोवा ताहेनी नारीमास, अर्कोचोटिको सरसफाइमा के हुन्छ तपाईँलाई? ताहेनी नारीमास भने गाह्रो हुन्छ। अर्कोचोटिको सरसफाइमा तपाईँलाई ताहेन हुन्छ है, सफा गाह्रो हुन्छ भन्ने कुरा छ है। त्यसैले हामीले चाहिँ आँखाले नदेख्ने ठाउँहरू पनि हरेक दिन यसो खाकुनिन गरेर रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ भने चेक जाँच गरौँ। सेइसो ओ के छ अलिकति अक्षर देखिन है।
ओकोतारु छ।
ओकोनाइमा छैन है यो। यो ओकोतारु भनेको चाहिँ बेवास्ता गर्नु क्या, नेग्लिजेन्स गर्नु क्या, नेग्लिजेन्स गर्नु, बेवास्ता गर्नु, अल्छी गर्नु भन्ने अर्थ लाग्छ ओकोतारु। सेइसो हो ओकोतारु कि खाके भनेको कारण है, यो ग्रामर हो फेरि N3 N2 को ग्रामरहरू पनि जोडेको छ कुनै कुनै ठाउँमा चाहिँ। सेइसो ओकोतारु किखाके नि म चुनागारीमास भनेको चाहिँ तपाईँले सरसफाइमा अल्छी गरेको अथवा सरसफाइमा व्यवस्था गरेको किखाके भनेको कारण, निमो भनेको पनि, चुनाकारीमास भनेको जोडिन्छ अरे। तपाईँले यसरी एकचोटि हात झिक्नुभयो, ए अहिले किन सरसफाइ गर्नु, आँखाले पनि देख्दैन, कस्टमरले पनि देख्दैन होइन, सरसफाइ नगरे पनि हुन्छ भनेर अल्छी लागेर इचिदो ते ओ नुकुतो चुगिनो सेसोगा ताहिन नारिमास। एकचोटि तपाईँले हात झिक्यो भने अर्कोचोटि के हुन्छ, तपाईँलाई सरसफाइ गर्न गाह्रो हुन्छ। यसो गऱ्यो भने चाहिँ सेसो ओ ओकोतारु किखाके निमो चुनागारीमास, अप्ठ्यारो शब्द छ त्यही भएर व्याख्या गरेको पटक पटक। सरसफाइ गर्नलाई चाहिँ अल्छी मानेको कारणहरूसँग जोडिन्छ अरे क्या, भनेको अल्छी गरेको कुराहरू चाहिँ हामीसँग जोडिन्छ, व्यवस्था गरेको कुरासँग जोडिन्छ। ओकोतारु भनेको व्यवस्था गर्न, किखाके भनेको रिजन है साथीहरू, किखाके कारण जोडिन्छ अरे है त। ज्या मिनासन के हुनु जिग्यो म कोरे देवारी मास्ने भन्छी म हरिका त मास्ता।
はい、お疲れ様です。
はい。
お疲れ様でした、先生。
お疲れ様です。
भर्को क्लास छ त्यही भएर है, एन्सानको क्लास छ अब। अब चाहिँ एन्सानको है त।
はい、先生。
आजलाई यति नै गरौँ।
先生、お疲れ様です。
はい、疲れ皆さん。